नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम संवादमा। उपस्थित छु दृष्टिवाणी धिताल। आज हामी कोरोनाको सन्तास र कोरोनाबाट पर्न गएको विश्व जनमानसको क्षतिका सन्दर्भमा कुरा गर्छौँ। अझ त्योभन्दा पनि यो कति त्रासदीपूर्ण छ त र यस्तो किसिमको त्रासबाट बच्नका लागि हामी के कस्ता किसिमका उपायहरू अपनाउन सक्छौँ र नेपाल पनि विश्व स्वास्थ्य सङ्गठनले जोखिमयुक्त क्षेत्रको रूपमा घोषणा गरेसँगै अब नेपालवासीहरूले, नेपालीहरूले के कस्ता किसिमका कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र कसरी जोगिन सकिन्छ, हरसम्भव प्रयास गर्नुपर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग वुहानबाट नेपाल आएपछि क्वारेन्टाइनमा बस्नुभएका 175 जना मध्येका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ पेसाले डाक्टर हुनुहुन्छ, रमेश आचार्य रहनु भएको छ हामीसँग आज भनेदेखि क्वारेन्टाइनमा बस्दाखेरिको अनुभव, त्यसपछि खास गरिकन नेपालमा अब यो कोरोना भाइरसबाट बच्नका लागि हामीले के कस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित हुन्छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद। हजुर
अब यो अलिकति मैले जोडिसकेको छु, कोरोनाको सङ्क्रमण भएको छ कि भन्ने जाँच्नका लागि, थाहा पाउनका लागि यहाँहरूलाई क्वारेन्टाइनमा राखियो, त्यसको अनुभव कस्तो रहेको छ?
हजुर
क्वारेन्टाइन साँच्चैकै क्वारेन्टाइन जस्तै थियो अथवा व्यवस्थामा केही कमी कमजोरीहरू रहेका थिए? हामी अघिल्ला दिनमा कसरी सतर्क बन्न सक्छौँ, त्यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्नका लागि।
हजुर, तपाईँलाई प्रश्नको लागि धन्यवाद। वास्तवमा नेपाल सरकारले वुहानबाट मार्च 16मा नेपालमा हामीलाई जुन 175 जनालाई नेपाल लिएर आयो, त्यो चाहिँ अब क्वारेन्टाइनको हिसाबले मैले भन्नुपर्दा अरू देश हामी Bangladesh, France, even Japan, Korea अरू देशको पनि हामीले हेरेका छौँ। हेरेको तुलनामा चाहिँ नेपाल सरकारले जुन खालको तयारी, पूर्व तयारी गरेको थियो, त्यो चाहिँ तयारी चाहिँ मलाई लाग्छ इनफ, मोर देन इनफ थियो भन्ने लाग्छ। र जुन हामीलाई तपाईँको भित्र फेसिलिटी थियो, सुविधा थियो, खानादेखि लिएर सबै कुराहरू, त्यसको लागि त डेफिनेटली मैले नेपाल सरकारलाई धन्यवादको पात्र भन्नुपर्छ र नेपाल सरकारले गरेको तयारीको लागि हामी सबै चाहिँ आभारी छौँ।
हजुर, सकारात्मक अनुभव रह्यो क्वारेन्टाइनको भनौँ।
हजुर
अब खास गरिकन चीनमा रहँदै गर्दा, काम गरिरहँदाखेरि एकाएक कोरोनाको प्रकोपबारे चाहिँ जुन किसिमको सन्तास भयो र पहिलो पटक हामी पनि इफेक्टेड हुन सक्छौँ भन्ने तपाईँहरूलाई लागेपछि त्यति बेला कस्तो अनुभूति भयो?
हजुर। होइन, अब तपाईँको भाइरस लाग्दैमा म तपाईँको प्राइम यो टेलिभिजन मार्फत सबै नेपालीलाई के अनुरोध पनि गर्न चाहन्छु भने भाइरस लाग्दैमा हामी मर्ने होइन र भाइरसको डेथ रेट चाहिँ एकदमै मिनिमम छ र मिनिमम पनि यस्तो व्यक्तिहरूको डेथ छ अहिलेसम्म 4200 प्लस तपाईँको चाहिँ व्यक्तिहरू चाहिँ डेथ भइसक्नु भएको छ र उहाँहरूको डेथ सङ्ख्या हेऱ्यो भने 60 वर्षदेखि तपाईँको 85 वर्षसम्म बिचको मान्छेहरूको रेसियो चाहिँ 60% भन्दा बढी छ भने 50 वर्षदेखि 60 वर्षसम्मको मान्छे जो तपाईँको चाहिँ हाइपरटेन्सिभ छ, डायबिटिज छ, तपाईँको एचआइभी एड्स र क्यान्सरको केमोथेरापी या रेडियोथेरापी प्रयोग भएको छ, एचआइभी एड्सको एन्टिरिट्रोभाइरल मेडिसिन प्रयोग भएको छ, जो चाहिँ रोग प्रतिरोधात्मक क्षमता जसको कमजोर छ, त्यस्तो कम्युनिटी र तपाईँको चाहिँ बालबच्चा जो 15 वर्षभन्दा मुनिको हुनुहुन्छ त्यो बढी चाहिँ सङ्क्रमित भएको।
हजुर, यो त ज्यान जान सक्ने अवस्थामा भयो नि, सङ्क्रमण त जोसुकैलाई पनि हुन सक्ने भयो।
हजुर, हो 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 हो।
बेलायतमा स्वास्थ्य मन्त्रीलाई सङ्क्रमण भएको छ होइन?
अब सङ्क्रमणको केस चाहिँ जसलाई पनि सङ्क्रमण हुनसक्छ, तर हाई रिस्क ग्रुप भनेको 60 वर्षभन्दा माथि जो चाहिँ अलरेडी रोग प्रतिरोधात्मक क्षमता कमजोर छ र 15 वर्षभन्दा मुनिको बालबच्चाहरू जसको रोगसँग लड्न सक्ने क्षमता चाहिँ कमजोर हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ बढी सङ्क्रमण भएको छ र बढी मृत्युदर छ भने अरू बिचको चाहिँ कम्युनिटीहरू चाहिँ मरेको सङ्ख्या चाहिँ एकदमै न्यून छ, तर भाइरस सङ्क्रमण नहुने भन्ने होइन, जसलाई पनि भाइरस सङ्क्रमण हुनसक्छ।
हजुर, फेरि पनि क्वारेन्टाइनमै फर्क्यौँ, किनभनेदेखि धेरैजना मान्छेहरूले चाहिँ क्वारेन्टाइनमा बस्दाखेरि कस्तो हुन्छ, त्यहाँ कसरी व्यवस्थापन गरिएको हुन्छ, एकअर्काबाट कसरी टाढा राखिन्छ, कसरी मिलाइन्छ, एउटा कोठामा एकजना मात्रै राखिन्छ कि के हुन्छ भन्ने लगायतका एकदमै धेरै जिज्ञासाहरू हामीले प्राप्त गरिरहेका छौँ यो समाचारहरू तयार गरिरहँदाको सेसनमा।
ए हजुर हजुर।
के भन्नुहुन्छ?
क्वारेन्टाइनभित्र कस्तो हुन्छ भने तपाईँको मिनिमम चाहिँ हामीलाई 2 जनादेखि अब म्याक्सिमम् ठुलो रुममा 4 जनासम्मलाई हामी बसेका छौँ।
राखियो। हजुर।
र अब क्वारेन्टाइन डब्लुएचओको मापदण्ड भनेको 1.5 मिटरदेखि 2 मिटर हो र अब 2 जना एउटा रुममा बस्दा त डेफिनेटली 2 मिटर 3 मिटरको डिस्टेन्स हुन्छ र त्यो डिस्टेन्स चाहिँ डब्लुएचओको क्राइटेरिया तपाईँको 1.5देखि 2 मिटर छ। त्यस्तै सिडिसी अमेरिकाको गाइडलाइन पनि 2.5देखि 3 मिटर भन्छ के अरे, चाइनिज अहिले नयाँ साइन्टिस्टले भनेको चाहिँ 4.5 मिटरसम्ममा पनि भाइरस फैलिन सक्छ भन्ने छ भने हामी चाहिँ बसेको चाहिँ मिनिमम 2देखि म्याक्सिमम 3-4 जना त्यो हो पहिलो।
हजुर।
अब दोस्रो चाहिँ तपाईँको खानेकुराहरूमा जुन नेपाली सेना, विशेष गरी म चाहिँ डाक्टर नवीन फुयाल हुनुहुन्छ, उहाँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ, किनभने उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँले चाहिँ आउटस्ट्यान्डिङ काम नै गर्नुभएको छ भन्छु मैले, किनभने तपाईँको रिस्क म्यानेजमेन्ट वुहानसम्म पुगेर यहाँ आउने बेलासम्म तपाईँको खानपिनको कुराहरूमा होस्, तपाईँको ह्यान्ड सेनिटाइजेसनको कुरामा होस्, होइन, धेरै कुराहरूमा उहाँहरूको चाहिँ नेपाल आर्मीको विशेष गरी डाक्टर साहब डाक्टर नवीन लगायत डाक्टर मुन्ना अरू डाक्टर साहबहरू हुनुहुन्छ, अब भलिन्टियर डाक्टर साहब हाम्रो गौरव थिए, भनेपछि सबैको चाहिँ महत्त्वपूर्ण योगदान थियो।
हजुर।
र त्यो योगदानकै बावजुद चाहिँ तपाईँको नेपालीहरू क्वारेन्टाइनमा आइसकेपछि चाहिँ सबै नेपालीमा खुसियाली थियो र सबै नेपालीहरू तपाईँको बिहानदेखि तपाईँको खेल्न सुरु गरेका थिए।
हजुर।
त्यहाँ लुडोको व्यवस्था थियो, बास्केटबल थियो, भलिबल थियो र सबै चाहिँ एउटा मुहारमा तपाईँको चाहिँ खरिपाटी पुगेपछि चाहिँ ह्याप्पिनेसको एउटा चाहिँ खुसीको चाहिँ आह्वान हुन्थ्यो काठमाडौँ झरिसकेपछि। र त्यसपछि तपाईँको खरिपाटीभित्रको खानपिनको कुराहरूमा त म एकदमै वन्डरफुलै भन्छु। खानामा तपाईँको कुनै पनि तपाईँको इभन हाम्रै घरमा भन्दा पनि राम्रो खानाको व्यवस्था भएको थियो, अब त्यो पनि एकदमै राम्रो भएको छ। र बाँकी रह्यो तपाईँको अब अरू
परिवारसँगको त्यति बेलाको वार्तालाप, परिवारले कति बेला भेट्न खोज्ने एउटा खालको निकै नै आतुरता थियो नि त।
हजुर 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 हो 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 त्यो चाहिँ कस्तो थियो भने अब डेफिनेटली तपाईँको सबै वुहानमा भएको प्रत्येक दिन तपाईँको मर्नेको सङ्ख्या इन्क्रिज भएको अवस्थाले गर्दा डेफिनेटली तपाईँले भने जस्तो नेपालमा बस्ने परिवारहरू सबै चिन्तित हुने कुरा स्वाभाविक भयो।
चीनबाट नल्याइन्जेलसम्म त परिवार परिवार बीच रुवाबासी थियो होइन, त्यो अवस्था चाहिँ कसरी त्यहाँनिर? हजुर।
तर यति हुँदाहुँदै पनि तपाईँको यहाँ आइसकेपछि त अब परिवारहरू पनि तपाईँको सबै खुसी थिए र 15 दिनसम्म अब यो अरू सङ्क्रमण नफैलियोस्, किनभने हामी रोगी त थिएनौँ, तर रोगी नहुँदा नहुँदै पनि अब जुन खालको मिडियामा तपाईँको अफवाह फैलाइयो, बिरामी आउँदैछन् भन्ने छ, भक्तपुरमा पनि तपाईँको सङ्क्रमित आउँदैछन् भनेर एक खालको अफवाह फैलायो।
सङ्क्रमित आउँदैछन्।
इभन केही नेताहरूले तपाईँको भक्तपुरमा राख्नुहुन्न भनेर आन्दोलन पनि गर्नुभएछ। त्यो चाहिँ उहाँहरूको चाहिँ अवेरनेस कम अवेरनेसको कारणले हो भन्ने मलाई लाग्छ। र
अब मलाई एउटा कुरा अर्को पनि जिज्ञासा भयो यति बेला कुरा गर्दै गर्दा, तपाईँहरूका धेरै साथीभाइहरू, हाम्रा धेरै नेपालीहरू यति बेला पनि चीनमा हुनुहुन्छ। सरकारले उहाँहरूको बारेमा जाँच्ने, उहाँहरूको बारेमा बुझ्ने, उहाँहरूको बारेमा जान्न खोज्ने एउटा खालको पाटो छ। तथापि तपाईँहरू त्यहाँ सँगै काम गर्नुभएको कोवर्करको हिसाबले पनि धेरैजना साथीहरू त्यहाँ छोडेर आउनुभएको छ। उहाँहरूको अवस्था कस्तो छ, के भन्नुहुन्छ? उहाँहरू सबै सेफ हुनुहुन्छ?
उहाँ त तपाईँको अब सबै तपाईँ हामी चाहिँ एयरपोर्टमा 180 जना आएको मध्ये 181 जना आएको मध्येमा मलाई लाग्छ 5-6 जना चाहिँ एयरपोर्टबाट तपाईँको टेम्परेचर नाप्थ्यो वुहान एयरपोर्टमा। एयरपोर्टमा जसको टेम्परेचर या तपाईँको चाहिँ 37 डिग्री त्यहाँ चाहिँ डिग्रीमा हुन्छ, यहाँ फरेनहाइटमा नाप्छौँ, त्यो बढी भएको चाहिँ फिर्ता भएको अवस्था थियो। त्यसै गरी 4 जना नेपाली चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ उहाँहरू चाहिँ आउन चाहनु भएन।
आउन चाहनु भएन। हजुर।
अब त्यो प्रोभिन्स हुबे प्रोभिन्स र वुहानको अवस्था त्यही हो। बाँकी अरू जति नेपालीहरू हुनुहुन्थ्यो अब उहाँहरूले फर्म भर्नु भएन होला नेपाली एम्बेसीमा।
जो ज्वरो आएर फर्काइयो त्यहाँबाट 37 भन्दा बढी भएको कारणले गर्दा भनिएको छ, उहाँहरूको अवस्था तपाईँहरूको चिनजानको हुनुहुन्थ्यो अथवा के छ?
हजुर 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 होइन, चिनजानको पनि हुनुहुन्छ र कोही नचिनेको पनि हुनुहुन्छ। उहाँहरू सबैलाई अहिले ज्वरो छैन र सबै सेफ हुनुहुन्छ, उहाँहरू कसैलाई केही पनि प्रब्लम छैन।
हजुर। अब नेपालमा हामी यो यतिका धेरै 124 राष्ट्रहरूमध्ये नेपाल पनि यो सङ्क्रमणको जोखिम राष्ट्रको रूपमा परिसकेको छ। सरकारका तर्फबाट भएका कमी कमजोरीका विषयमा दिनरात बहस भइरहेको छ, के भन्नुहुन्छ?
हजुर अब तपाईँको अब मैले भन्दाखेरिमा बाहिर मिडियामा भने जस्तो अब सरकारलाई मात्रै गाली गरेर या तपाईँको सरकारलाई मात्रै सबैले गाली गरेर यो हुने होइन। यो चाहिँ नेपाल सरकार
होइन, हामी केही परिगयो भने आफै क्वारेन्टाइनमा बस्न सक्ने क्षमता राख्ने नागरिक पनि छैनौँ नि त यो सन्दर्भमा।
हो। क्वारेन्टाइनको अर्थ के बुझ्नु पऱ्यो भने क्वारेन्टाइन र आइसोलेसनको विषयमा अलिकति म चाहिँ अझ बढी नेपालीहरूलाई भन्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत। अब आइसोलेसन भन्दा बित्तिकै घरमा मन्त्रीज्यूले आज पनि म एउटा अर्को टेलिभिजनमा भर्खरै इन्टरभ्यू दिएर आउँदाखेरिमा त्यहाँ त्यही क्वेसन सोधियो। अब आइसोलेसन भन्दा बित्तिकै सबै नागरिकलाई तपाईँको छुट्टै खरिपाटीको जस्तो ठाउँमा लगेर राख्नुपर्छ या अन्त सरकारले व्यवस्था गर्नुपर्छ भन्ने कुरो संसारमा काहीँ पनि प्र्याक्टिस छैन र त्यो सम्भव पनि छैन। त्यस कारण सेल्फ क्वारेन्टाइन भनेको, सेल्फ आइसोलेसन भनेको आफ्नै घरमा तपाईँको बस्ने, बिहान र बेलुका चाहिँ आफ्नो टेम्परेचर मोनिटर गर्ने, तापक्रम हेर्ने, तापक्रम तपाईँको बढ्यो 198बाट प्लस भयो, 100 डिग्रीभन्दा प्लस भयो, 102बाट ज्वरो तल घटेन, तपाईँलाई श्वास प्रश्वासको समस्या छ, सुक्खा खोकी राति लाग्न थाल्यो निरन्तर, तपाईँलाई चाहिँ अनइजी फिल भयो, हेडेक छ, अरू कुनै तपाईँको सिम्टम देखियो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले चिकित्सकहरूसँग परामर्श लिनु पर्यो।
हजुर। डराउनु चाहिँ भएन, सबैभन्दा ठुलो कुरा।
डराउनु चाहिँ भएन। र दोस्रो कुरा चाहिँ डराउने कुरामा म एकदमै स्ट्रङली टेलिभिजन मार्फत भन्न चाहन्छु, सबैभन्दा यो रोगबाट मान्छे नमर्ने भएको कारणले तपाईँको इम्युन सिस्टम, तपाईँको पोजिटिभ थिङ्किङ नै यो भाइरसको चाहिँ मेन चाहिँ तपाईँको डिजिज हो होइन। Positive thinking makes kills virus भनेर मैले भनेको छु। त्यो किन भने भन्दा तपाईँ स्ट्रङ हुनुभयो, तपाईँले नेगेटिभ केही सोच्नु भएन, तपाईँ सङ्क्रमित नै हुनुहुन्छ भने पनि तपाईँको मर्ने रेट कति छ त भन्दा 2-3% छ भने 2-3%मा तपाईँ पार्ने कि नपार्ने, तपाईँ कति स्ट्रङ हुनुहुन्छ, तपाईँले कति पोजिटिभ सोच्नुहुन्छ, तपाईँको फुड हाइजिनलाई कति मेन्टेन गर्नुहुन्छ, बाहिर तपाईँको क्राउडेड मान्छेबाट कति बच्नुहुन्छ भन्ने कुरा त तपाईँमा भर पर्यो। त्यस कारण सबै नेपालीलाई म के आह्वान गर्न चाहन्छु भने तातो पानी नियमित रूपमा खानुहोस्, तातो पानी चाहिँ मजाले प्रयोग गर्नुहोस्, चिसो चिजहरूबाट बच्नुहोस्।
हजुर।
सकभर चाहिँ पल्युसन बाहिर काठमाडौँमा अत्याधिक पल्युसन छ, पल्युसन भएको कारणले पनि सकेसम्म अब मास्क कति सम्भव छ मास्क पनि प्रयोग गर्नुहोस्। र अब काठमाडौँभन्दा भ्यालीभन्दा बाहिर बस्ने त त्यसै पनि वेदर राम्रो छ, मास्क प्रयोग नगर्दा पनि होला। तर अब पोखरा जस्तो ठाउँ जो टुरिस्ट डेस्टिनेसन छ, चितवन छ, विराटनगर छ, नेपालगञ्ज छ, कतिपय यस्तो ठाउँहरूमा चाहिँ डेफिनेटली हामीले तपाईँको ध्यान दिनुपर्छ, जहाँ विदेशीहरू गएका छन् या नेपालीहरू विदेशबाट आएर जहाँ जानुभएको छ, त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु।
सरकारसँग यहाँहरूले एक खालको छलफल अथवा आफ्ना कुराहरू राख्ने, यो यो कुराहरूमा चाहिँ सतर्कता अपनाउनुपर्छ, सरकारको भूमिका यो यो किसिमको हुन सक्छ भनेर एउटा खालको छलफल गरिरहनु भएको छ होइन। स्वास्थ्य मन्त्रीसँगको छलफलमा पनि यहाँहरू आफ्ना कुराहरू राख्दै हुनुहुन्थ्यो, सम्बोधन गर्दै हुनुहुन्थ्यो, यहाँकै पनि सम्बोधन हामीले देख्न पाएका थियौँ। अब यो विषयमा सरकारले चाहिँ तपाईँहरूलाई कसरी कस्तो किसिमको कुराहरू भनिरहेको छ, जुन मिडियामा आएका छन् ती कुराहरू नै भनिएको छ अथवा हामी यो किसिमले सतर्कता अपनाउन सक्छौँ भन्ने विशेष खालको सहानुभूतिहरू दिएको छ?
सतर्कताको केसमा तपाईँको प्राइम टेलिभिजन मार्फत म सबैलाई के आह्वान गर्छु भने यसको बच्ने उपायहरू भनेको एकदम सिम्पल छ, हामीले यसलाई धेरै एक्जागरेट गर्न बुझ्नुपर्ने आवश्यकता छैन। पहिलो चाहिँ तपाईँ घरभित्रै सिक अवस्थामा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ, तपाईँलाई रुघाखोकीको समस्या छ, ज्वरो आछ भने चाहिँ तपाईँ घरबाट बाहिर ननिस्किनुहोस्, पहिलो अनुरोध। दोस्रो अनुरोध चाहिँ जो मान्छे बिरामी अवस्थामा हुनुहुन्छ उहाँहरूसँग क्लोज कन्ट्याक्ट, घर परिवारमा पनि कोही बिरामी हुनुहुन्छ भने उहाँहरूसँग क्लोज कन्ट्याक्ट, घरभित्रै पनि छुट्टै रुममा हामी बस्न सक्छौँ, उहाँहरूकोसँग कनेक्सन टुटाउनु पर्यो, यो दोस्रो। तेस्रो चाहिँ तपाईँको बाहिर निस्किँदाखेरिमा कम्पलसरी मास्क चाहिँ राम्रोसँग लगाउनु पर्यो, हावा नछिर्ने गरी तपाईँको नाकको डान्डी मुनिबाट मास्क राम्रोसँग लगाउनु पर्यो। र त्यो मास्क चाहिँ घरबाट बाहिर निस्किसकेपछि तपाईँको घर फर्किने बेलासम्म मास्क खोल्नु भएन। किन खोल्नु भएन भने त्यो मास्क तपाईँले हातले छोइसकेपछि त हात त कन्टामिनेटेड छ, हाम्रो हातले त कहाँ के छोएर आयौँ भनेपछि त्यो मास्क प्रयोग गर्नुको कुनै अर्थ छैन, यो तेस्रो।
हजुर।
चौथो चाहिँ ह्यान्ड हाइजिनलाई, ह्यान्ड वासलाई हामीले ध्यान दिनैपर्छ। त्यस कारण महत्त्वपूर्ण कुरा के हो भने हात धुने प्रक्रियामा दिशा गइसकेपछि हात धुन बिर्सिनु भएन, खाना खानुभन्दा अगाडि र खाना खाइसकेपछि कम्पलसरी हात धुनु पर्यो। घर बाहिर गएर घरमा आइसकेपछि चाहिँ हात धुन बिर्सिनु भएन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। र दिनमा चाहिँ 5 देखि 10 चोटिसम्म हात धोएको नाम होइन कि मजाले तपाईँको हात धुने स्टेपहरू छ,
हामी 5% नागरिक बल्ल मास्क प्रयोग गरिरहेका छौँ। यहाँले भने जस्तो सही तरिकाबाट मास्क प्रयोग अझै पनि भएको पाइँदैन।
भएको छैन।
सेनिटाइजर लिएर हिँड्ने, हात धुँदै हिँड्ने, त्यो पब्लिक बस चढ्नेहरूलाई त्यो हामीले सम्भव पनि देखिरहेका छैनौँ। अब यस्तो अवस्थामा हामी जोखिममा चाहिँ कति छौँ त?
अब जोखिममा कति छौँ भन्दा तपाईँको यो जोखिम मास्कभन्दा अगाडि अलिकति म तपाईँको यो मास्क हामी कहाँ कहाँ हिँड्छौँ, कस्तो अवस्थामा छौँ भन्ने कुरा गर्छु। अब वुहानकै कुरा गर्नुभयो भने त्यहाँ तपाईँको मेट्रो छ, जुन मेट्रोले हजारौँ मान्छे बोक्थ्यो, इमिडिएटली मेट्रो बन्द गरियो। मेट्रोको लाइन कटअप भएपछि मान्छेहरू मास जुन बोक्ने ट्रान्सपोर्टेसन त्यो बन्द भयो। त्यस्तै बस पार्कबाट हिँड्ने बसहरू जो मान्छेहरू भिडभाड हुन्थ्यो त्यो पनि बन्द, बस पार्कमा ड्राइभरले बस नचलाएपछि तपाईँको बसबाट जाने कुरा पनि भएन। त्यस्तै एयरपोर्ट लकडाउन भइसकेपछि बाहिरबाट सङ्क्रमित आउने सम्भावित रिस्क पनि तपाईँको मिनिमाइज भयो। अब त्यसै गरी तपाईँको सुपर मार्केट, ठुल्ठुलो मलहरूमा पनि जुन तरिकाले तपाईँको मान्छेहरू भिडभाड हुन्थ्यो त्यो भिडभाडको लागि मलहरू बन्द गरियो भने यी तपाईँको एकदमै देख्दाखेरिमा बेसिक प्यारामिटरले गर्दा तपाईँको चाहिँ के भयो भन्दाखेरिमा चीनमा चाहिँ आज 40-45 दिनमा आउँदाखेरिमा कम्प्लिट नियन्त्रणको अवस्थामा छ,
तर हाम्रो सरकारले त यो विषयमा त्यति ध्यान दिन सकेको छैन।
अब यो विषय हजुर हो।
सबै कुरा सुचारू छन्, जसरी पहिला चलिरहेका थिए त्यसै गरी चलिरहेका छन्।
अब यसमा चाहिँ हामीले कसरी बुझ्ने भने अब बाई लकी भनौँ या तपाईँको अब हाम्रो आजसम्म तपाईँको एकजना बाहेक कसै पनि नेपालीलाई नेपालभित्र चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। तथापि यति हुँदाहुँदै पनि मैले बिहान पनि टेलिभिजनमा अरू मिडियाहरूमा भनेको छु, चार पाँचवटा कुराहरूमा नेपाल सरकारले या तपाईँ हामी आफैले, किनभने नेपाल सरकारलाई गाली गरेर यो हुने सोल्युसन होइन, तपाईँ हाम्रो ठाउँ हामी सबै ठाउँबाट आफ्नो ठाउँबाट लाग्नुपर्छ। जस्तो पहिलो चाहिँ तपाईँको मठ मन्दिरमा या तपाईँको पूजाआजा गर्न जान्छौँ, पार्कमा जान्छौँ, जहाँ जहाँ तपाईँको क्राउडेड एरिया छौँ। अब पशुपतिमै तपाईँ भन्नुहोस्, दिनमा बिहान हजारौँ मान्छेले दर्शन गर्छ, जुत्ता फुकालेर जान्छ भने त्यो जुत्ता फुकालेर पशुपतिमा दर्शन गरेर जुत्ता लगाउन बेलासम्म त उसले मान्छेको तपाईँको मुखले थोकेकोदेखि फोहोरदेखि सबै भइमा छ र त्यही कुरा लिएर ऊ खुट्टा लिएर आफ्नो जुत्तामा आइपुग्छ।
सङ्क्रमण भइसक्छ।
अब तपाईँको त्यो जुत्ता लगाउँदा त हातले लगाउनु पर्यो, हातले लगाउँदाखेरिमा तपाईँको हातमा आयो, अब तपाईँको हात चाहिँ नाक मुखमा पुगिसकेपछि त्यसै पनि सङ्क्रमण भयो भनेपछि यस्ता मठ मन्दिर मस्जिद जहाँ तपाईँको पार्कहरू छन्, स्कुलहरू नै छन्, तपाईँको प्राइमेरी स्कुलदेखि लिएर के भन्छ तपाईँको हाई स्कुल कलेज क्याम्पस हुँदै युनिभर्सिटीसम्म जुन क्राउडेड छ, यी एरियाहरूमा मलाई लाग्छ अब कति सम्भव छ, नेपाल सरकारले कसरी प्लान गरिरहेको छ त्यो विषयमा त मलाई थाहा छैन।
स्योर।
तर पनि मेरो अनुरोध के हो भने 3 हप्तादेखि 1 महिनासम्म बन्द गर्न सकियो भने विद्यालय, क्याम्पस, मठ मन्दिर यस्तो ठाउँहरू जहाँ जाने छन् बन्द गर्न सकियो भने थप सङ्क्रमणको जोखिमबाट बच्न सकिन्छ। यदि जानै पर्ने अवस्था हो भने पनि पशुपतिमा गयो भने मोजा लगाएर गइन्छ, त्यो मोजा तपाईँको छोडिदिएर आउनु पर्यो, जुत्ता तपाईँको लगाउने मोजा चाहिँ छोडिदिएर आउने र आउँदा बित्तिकै साबुन पानीले मजाले हात धुनु पर्यो।
मोजा छोडिदिएर आउनु पर्यो। डस्टबिनमा मोबाइल त्यो मोजा छोडेर आउनु पनि एउटा उपाय हुन सक्छ जोगिने।
हो, अब तर त्यो फेरि तपाईँको मोजा छोड्दा पनि त्यसमा विशेष ध्यान दिनु पर्यो, किनभने सबैले मोजा जथाभावी फालिदिएको अवस्थामा झन् ठुलो भयानक भय रूप लिन सक्छ।
हो,
त्यसको लागि डस्टबिनको व्यवस्था ठुलो तपाईँको चाहिँ बकेट राखेर हुन्छ, कसरी हुन्छ त्यो त्यहाँ राखिदिनु पर्यो र त्यसलाई चाहिँ जलाउने र नष्ट गर्ने कसरी हो त्यो उपाय चाहिँ अपनाउनु पर्यो।
त्यसलाई कसरी जलाउने, कसरी नष्ट गर्ने लगायतका।
अब त्यसै गरी भिडभाडमा जाने कुरा चाहिँ अहिले पछिल्लो समयको रिसर्च डेटाहरूले के भन्छ भन्दा अब चाइनिज साइन्टिस्ट या तपाईँको युकेकै मैले हेर्दै थिएँ बिहान हार्वर्डको, अक्सफोर्डको या चाइनिज तपाईँको चाइना एकाडेमी अफ साइन्सको रिसर्चरहरूको उनीहरूको डेटाहरूले के भन्छ भन्दा यो भाइरस चाहिँ वुहानबाट ओरिजिन भए पनि यसको चाहिँ अननोन ओरिजिन भएर पेन्डेमिक भइसकेको छ।
हजुर।
संसारभरि डब्लुएचओले आज मात्रै हिजो मात्रै तपाईँको इमर्जेन्सी लागू गरिसकेको छ आपतकालीन।
हो।
त्यस कारण डब्लुएचओले नै नेपाललाई 11औँ नम्बरको रिस्की कन्ट्री भनेर भनिसकेपछि हामीले भाइरस आइसकेपछिको अवस्था इटालीको जस्तो नहोस्, जहाँ इटालीमा आजसम्म बिहान आउँदासम्म 800 भन्दा बढी मान्छेको मृत्यु भएको छ भने दसौँ हजार मान्छे सङ्क्रमित छ।
हो।
त्यस्तै तपाईँको युरोपको नेग्लिजेन्सले गर्दा अहिले युरोपको तपाईँको 24वटा देशमध्येमा 17वटा देशमा इन्फेक्सन फैलिसकेको छ। अमेरिकामै तपाईँको 2 महिना अगाडि अमेरिकामा भाइरस छैन छैन भन्दा भन्दै अहिले 1000 प्लसमा 30 प्लस मान्छेहरू मरिसके र संसारको 124-25वटा देशमा भाइरस सङ्क्रमण फैलिसकेको छ। त्यसकारण यो भाइरसको नेचर जुन छ, यो जो क्यारेक्टर छ त्यो चाहिँ तपाईँको एउटै तपाईँको चमेरो या सर्पको जेनेटिक सिक्वेन्स र मोलिकुलर स्ट्रक्चर चाहिँ जुन 87% सेम छ, त्यसको कारणले मात्रै तपाईँको चमेरो र सर्पबाट मात्रै तपाईँको मानिसमा भाइरस सरेर अनि ह्युमेन टु ह्युमेन ट्रान्समिसन भएको भन्ने विषयमा चाहिँ अहिलेसम्मको रिसर्च डाटाले पुष्टि गर्दैन। यो भाइरस चाहिँ नेचुरल रिकम्बिनेसन या त तपाईँको चाहिँ जेनेटिक रिकम्बिनेसनको जुन नेचर छ त्यो हुँदाखेरिमा अरू पनि जोनोटिक र अरू पनि वाइल्ड एनिमल्स मार्फत चाहिँ तपाईँको फैलिएको हुनसक्छ।
हजुर।
जस्तो फर एन इक्जाम्पलको लागि तपाईँ युएसको कतिपय स्टेटमा हेर्नुहोस् जसको ट्राभल हिस्ट्री छैन, जो कुनै पनि देशमा जानुभएको छैन, त्यसै गरी ती व्यक्तिहरू जहाँ क्लोज कन्ट्याक्टमा पनि हुनुहुन्न, चाइनिजसँग या विदेशबाट आएका मान्छेसँग क्लोज कन्ट्याक्टमा हुनुहुन्न। त्यसै गरी इटलीमा पनि त्यस्तो तपाईँको भिलेजहरू छ जहाँ क्लोज कन्ट्याक्ट र ट्राभल हिस्ट्री छैन, त्यस्तो ठाउँमा पनि भाइरस पोजिटिभ देखियो भनिसकेपछि त वुहान तपाईँको नाम ओरिजिन वुहानबाट सुरु भए पनि यो भाइरस त तपाईँको पेन्डेमिक रूपमा संसारभरि फैलिनुको पछाडि त डेफिनेटली तपाईँको अरू कारणहरू छन्, अरू एनिमलहरूको वाइल्ड एनिमलको कुरा छ, अरू तपाईँको जुन रिसर्चले पनि पत्ता लगाउन नसकेका कुराहरू छन्, यतातिर चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अब यो औषधि अहिलेसम्म बनेको छैन भनिएको छ, कतिपय ठाउँमा चाहिँ यसका एन्टिडोजहरू आइसकेको छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्। के छ यसको पछिल्लो अपडेट?
अब यसको चाहिँ तपाईँको अहिलेसम्मको रिसर्च चाहिँ अनगोइङ तपाईँको रिसर्च भनेको डेभलपमेन्ट अफ न्यू भ्याक्सिन र न्यू तपाईँको ड्रग। अब न्यू ड्रग र न्यू भ्याक्सिनमा साइन्टिस्टहरू लागिसक्नु भएको छ र ठ्यान्चिन युनिभर्सिटीकै तपाईँको रनमिन विश्वविद्यालयको साइन्टिस्टहरू, इभन वुहानकै थोङ्ची विश्वविद्यालयकै साइन्टिस्टहरू लगायत चाइनाको विभिन्न विश्वविद्यालयको साइन्टिस्ट हुँदै युके, युरोप, अमेरिका, हरेक जापान, हरेक देशको वैज्ञानिकहरू भ्याक्सिन र ड्रगको तपाईँको न्यू इन्भेन्सनमा लाग्नु भएको छ। र चाइनाको पछिल्लो डेटाले पनि के भन्छ त भन्दा भ्याक्सिन निस्किसक्यो या तपाईँको कतिपय साइन्टिस्टले आफै पनि भ्याक्सिन लगाउनु भएको छ ट्रायलको लागि, त्यो पछि फेरि मानिसमा जानुभन्दा अगाडि तपाईँको जनावरमा प्रयोग गर्नु पर्यो, अनि एनिमलमा तपाईँको ट्रायल सक्सेस भइसकेपछि फेरि हाम्रो ह्युमेनमा लगाउनुभन्दा अगाडिको हाम्रो साइड इफेक्ट र रिस्क फ्याक्टर हेर्नु पर्यो, यी कुराहरू छन्। तर मलाई के लाग्छ भन्दा यो भाइरसको अब डब्लुएचओले जुन 18 मन्थभित्रमा तपाईँको भ्याक्सिन प्रोडक्सन भनेको छ, अब चाइनाको जुन अहिले जुन तपाईँको दिनरात नबनिकन चाइनिज साइन्टिस्टहरू लागेका छन्, यसको पछिल्लो चाहिँ साइन्टिफिक तपाईँको रिसर्च डाटाले चाहिँ मलाई लाग्छ अब 3 महिनाभित्रमा, म्याक्सिमम् 3 महिनाभित्रमा चाहिँ चाइनामा चाहिँ तपाईँको भ्याक्सिन प्रोडक्सन हुन्छ र हुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म तपाईँले ट्रिटमेन्टको कुरा गर्नुभयो, चाइनामा ट्रिटमेन्ट चाहिँ तपाईँको एउटा मात्रै प्रयोग छैन।
हजुर।
चाइना भनेको इन्टिग्रेटेड मेडिसिन प्रयोग गर्ने देश हो, जुन संसारको धेरै कम देशहरूमा प्रयोग गर्छ, त्यो सबैभन्दा बढी चाइनामा छ। अब वेस्टर्न मेडिसिनमा हामीले एन्टिबायोटिक्स, एन्टिभाइरल मेडिसिन मात्रै प्रयोग गर्छौँ। इन्टिग्रेटेड मेडिसिन भनेको चाइनिज ट्रेडिसनल मेडिसिन हो। त्यो चाइनिज ट्रेडिसनल मेडिसिन भनेको हजारौँ वर्षदेखि तपाईँको टिसिएम प्रयोग हुँदै आएको छ र संसारभरि फेमस छ। त्यस कारण त्यहाँ एन्टिभाइरल मेडिसिन जुन ओसेल्टाभिर भन्छौँ, डानुनाभिर भन्छौँ, तपाईँको क्लोरोक्विन फस्फेट भन्छौँ होइन, क्लोरोक्विनिन फस्फेट भन्छौँ, त्यसपछि गएर तपाईँको चाहिँ कर्टिकोस्टेरोइड थेरापी भन्छौँ, प्लस तपाईँको एन्टिबायोटिक्सहरू जो एजिथ्रोमाइसिन छ, सेफ्ट्रेक्जोन छ होइन, त्यसभन्दा फेरि प्लस आइसियुमा आइसकेपछि कतिपय पेसेन्टलाई हाई अक्सिजन फ्लो दिनु, तपाईँको फ्लो दिनु पर्ला, कतिलाई तपाईँको मेकानिकल भेन्टिलेसनको सपोर्ट चाहिएला, कसैलाई तपाईँको फेरि एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन भन्छ त्यो चाहिएला भने, अनि त्यसपछि फेरि तपाईँको अलावा चाहिँ यो मोडर्न मेडिसिनभन्दा बाहेक ट्रेडिसनल चाइनिज मेडिसिन जुन हजारौँ वर्षदेखि प्र्याक्टिस भएको छ त्यो पनि तपाईँको त्यहाँ चाहिँ मेडिसिनमा को रूपमा प्रयोग भएको छ।
यो सबै कारणहरूले गर्दा पनि चाइनामा चाहिँ यो सङ्क्रमणको दर छिट्टै रोकियो र विश्वमा चाहिँ फैलिँदै गयो भन्ने खालको एउटा।
हो, अब एउटा हो, अब यो चाहिँ के हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो।
हजुर।
यसको पछाडि के छ भन्दा सी जिनपिङले एक्टिभ इनिसिएट लिइसकेपछि तपाईँ आफै भन्नु, संसारमा सार्सको हामी हिस्ट्री हेरौँ, 2003मा तपाईँको फैलेर तपाईँको धन्नै एक वर्षभन्दा बढी लाग्यो नियन्त्रणमा आउनलाई।
हो।
अब मर्समा हेर्नु, सी जिनपिङको पछिल्लो इनिसिएटिभ पछि भएको छ के भन्दा तपाईँको चाहिँ 40 दिनभित्रमै आज बिहान आउने बेलासम्म जम्मा 20-22 जना मान्छेको डेथ छ र 17-18 चाहिँ नयाँ इन्फेक्सन केस छ र 27-28वटा प्रोभिन्स चाहिँ भाइरस फ्री जोन भइसकेको छ। र यो हिसाबले अर्को 1-2 हप्ताभित्रमा तपाईँको चाहिँ चाइना चाहिँ कम्प्लिट भाइरस फ्री हुँदैछ।
हजुर।
अब यसको पछाडि इफेक्टिभ मेजर नभएको भए, चाइनिज जनता जस्तो प्यासेन्ट एउटा तपाईँ डिसिप्लिनमा बस्ने मान्छे नभएको भए र चाइनाको मेडिसिनले काम नगरेर खालि आइसोलेसन भनेर तपाईँको आइसोलेसन मात्रैमा बसेको अवस्था भएको भए, आइसियु राम्रोसँग म्यानेजमेन्ट नगरेको भए, एन्टिभाइरल र एन्टिबायोटिक्स प्रयोग नगरेको भए डेफिनेटली तपाईँको महामारीको रूपमा लिन सक्थ्यो होला। त्यस कारण पनि चाइनाले ओभरअलमा जुन ट्रिटमेन्ट प्लान छ त्यो चाहिँ एउटा वर्ल्डको लागि तपाईँको प्लान, तपाईँको लेसन प्लान हुनसक्छ र वर्ल्डको लागि एउटा सबैभन्दा सिक्नुपर्ने कुरा छ। र हुनसक्छ अब आफआफ्नो देशमा तपाईँको आफआफ्नो ट्रिटमेन्ट प्लान हुन्छ, आफआफ्नो तिर हुन्छ।
आफ्नो आफ्नो तरिकाले ट्रिटमेन्ट। हजुर।
चाइनामा भएको कुरा नेपालमै हुनुपर्छ भन्ने छैन, नेपालले प्रयोग गर्ने कुरा चाइनाले गर्दैन, त्यो आफ्नो ठाउँमा छ। हरेक देशको तपाईँको ट्रिटमेन्ट प्रोसिडर, ट्रिटमेन्ट प्लान फरक छ। हुँदाहुँदै पनि अहिले जुन तपाईँको यो 40-45 दिनमा तपाईँको प्रेसिडेन्सी पछिको जुन एक्टिभ इनिसिएटबाट यो भयो, यो कुराबाट त लर्न लिनु पऱ्यो कि चाइनाले त तपाईँको इफेक्टिभ मेजर प्रयोग गर्यो, वर्ल्डको लागि त सिक्नु पऱ्यो नि।
धेरै ठुलो युद्ध जितेको हो भन्ने।
ठुलो युद्ध जितेको तपाईँको वुहानको जनता र होल चाइनालाई डार्क मुभमेन्टबाट आज 40-45 दिनमै तपाईँको चाहिँ एउटा सबै मान्छेमा ब्राइटनेस छाउने, ह्याप्पिनेस छाउने अवस्था कसले क्रिएट गर्यो भन्दा सी जिनपिङको active initiate, Chinese scientist, Chinese medicine, तपाईँको इन्टिग्रेटेड मेडिसिन, त्यहाँको रिसर्च, त्यहाँको एपिडेमियोलोजिस्ट ती लगायतले होइन भने यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यस्तो कुराहरूमा मलाई लाग्छ नेपाल सरकारले पनि ध्यान दिए होला र ध्यान नदिने कुरा पनि भएन र तपाईँ हामी सबै लागेर चाहिँ यो कोरोना भाइरस विरुद्धको चाहिँ संयुक्त अभियान चलाउनुपर्छ।
हजुर।
यसले एक्लै अर्कालाई गाली गरेर चाहिँ हुँदैन।
अब सरकारको तर्फबाट के कस्तो किसिमको पहल भएको छ र तपाईँ हाम्रा पहलले, हाम्रा खबरदारीले कतिको सार्थकता पाउँछ भन्ने त अघिल्ला दिनहरूमा पनि देख्न सकिएला। तथापि हामी स्वयं आफै पनि आफ्ना लागि ब्यालेन्स डाइट लगायत चाहिँ अलिकति केयरफुल हुनुपर्ने अवस्था चाहिँ स्वयंबाट बढी हुनुपर्ने खालको कन्डिसन चाहिँ देखियो।
हजुर हो, हजुरले भने जस्तै अब हामीले तपाईँको चाहिँ भेजिटेबललाई बढी ध्यान दिनु पर्यो। माछा मासु सकभर हामी कम सेवन गरौँ, तातो पानीहरू प्रशस्त मात्रामा प्रयोग गरौँ, किनभने तातो पानी यसै पनि स्वास्थ्यको लागि राम्रो हो। अझ तपाईँको भाइरसको लागि त अब चाइनिज डक्टरहरूले अब तपाईँको वाटर, तपाईँको यो भाइरस किलर वाटर भनेरै तपाईँको कति छ।
किलरै भयो। हजुर।
त्यसै गरी तपाईँको अब हामी कसैलाई हाइपरटेन्सनको मेडिसिन प्रयोग गरेका छौँ, डायबेटिक पेसेन्ट छौँ, क्यान्सरकै बिरामी छौँ भने पनि उहाँहरू पनि आत्तिनु पर्दैन, किनभने क्यान्सर लाग्दैमा, एचआइभी एड्स लाग्दैमा, यो भाइरसले आक्रमण हुँदैमा मर्ने होइन।
हजुर।
त्यस कारण तपाईँको सबैमा के फिलिङ हुनु पऱ्यो भने पोजिटिभ थिङ्किङ हुनु पऱ्यो। यो भाइरसले हामीलाई मार्ने होइन, बरु हामीले चाहिँ भाइरसलाई मार्नुपर्छ भन्ने एउटा पोजिटिभ चाहिँ थिङ्किङको विकास भयो भने तपाईँको अटोमेटिक पोजिटिभ थिङ्किङले गर्दा तपाईँको इम्युन सिस्टम स्ट्रङ हुन्छ, तपाईँलाई एन्जाइटी हुँदैन, डिप्रेसन हुँदैन, अनि डेफिनेटली तपाईँलाई पोजिटिभै भए पनि यो केही पनि होइन भनेर सामान्य तरिकाले तपाईँ जानुहुन्छ।
होइन, अब तपाईँलाई चाहिँ भाइरस पोजिटिभ भइहाल्यो या भएको छैन भने पनि सन्तास फैलाएर हल्ला फैलाएर भाइरस लाग्दा बित्तिकै मरिन्छ भनेर अन्टसन्ट अब यस्तो तपाईँको फेक र्युमरको पछाडि लाग्यौँ भने यसले के दुर्भाग्य गर्छ भन्दा भाइरसले त डेथ कति गर्थ्यो त्यो तपाईँलाई थाहा छैन, त तपाईँको आफ्नै कारणले, तपाईँ हाम्रो आफ्नै कारणले गर्दा तपाईँको चाहिँ हामी चाहिँ मृत्युको मुखमा पुग्छौँ।
हजुर,
त्यसकारण चाहिँ पोजिटिभ थिङ्किङ हुनु एकदमै जरुरी छ। डिप्रेसन लिने, चिन्ता लिने कुरा छँदै छैन। हामी सबै स्ट्रङ हुनु पऱ्यो। हो, कोलाहलमा भिडभाडमा जाने कुरा बन्द गर्नु पऱ्यो र त्यो बन्द हुनु पनि पर्छ र नेपाल सरकारले ध्यान दिएको होला र त्यतातिर पनि विचार पुर्याउनु पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारी गराइदिनु भएकोमा।
हस्, तपाईँलाई पनि प्राइम टेलिभिजनमा म आएर यति कुराहरू राख्ने दिनु मौका पाउनुभयो, त्यसको लागि प्राइम टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। दर्शकवृन्द, सबैभन्दा ठुलो कुरा घरको बाघसँगै मनको बाघ पनि नडराओस् भन्ने हो। यति बेला सरकारका तर्फबाट हुने गरेका प्रयत्नहरूलाई हामीले एउटा किसिमले सम्बोधन गरिरहेका छौँ र हामी आफू के प्रयत्न गरिरहेका छौँ भन्ने कुरामा विशेष चनाखो हुनुपर्ने अवस्था पनि देखिन्छ। 4634 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। तपाईँ हामी यो संक्रमणका कारण बलिदान नदिउँ आफ्नो जीवनको, आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ अहिलेबाट नै संयमता अपनाऊ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।